आफै बस गर्दै हिँड्दै गरेर पनि हेर्नु त।
धन्दा आउँदैनन् बा।
सत्य एक दिन सत्यको जित हुन्छ क्या। सत्यको जित हुँदो रहेछ कि रहेनछ? मेरो गलत गल्ती देखाउनु नि।
मलाई खुब आघि त ओहो उतैका मान्छे आएका छन् भनेर ड्यास दिन पर्छ हामीलाई, ढास दिन पर्छ।
होइन होइन होइन, तपाईँले भने होइन, मैले तपाईँलाई भने होइन क्या, यहाँ अरू अरू गेस्टमा।
के थियो आज बहस थियो र साबित्रा?
हजुर।
के बहस थियो?
बस थियो तर वकिल हुनुहुन्थेन।
यता काठमाडौँको कि भक्तपुरको?
काठमाडौँको।
ए हो र, के भयो अनि? ए त्यसो भए तिम्रो पक्षमा हो र त अनुहार अँज्यालो छ हो?
भित्र पस्यो। अँ, हो।
ए मैले त थाहा पाएको थिएन कि आज छ भन्ने। 10 गते छ होइन भक्तपुरको?
भान्जा खोइ भान्जा।
अँ, भोलि। सुतो।
उनीहरूकै भान्जा हो नि त, भान्जा होइन।
ऊ मोबाइल हेरेँ सुमित, ऊ मामाले पठाउने मोबाइल देखाइसकेको छ।
होइन छिटो।
लु राम्ररी पढ्न पर्छ भन्नु, अरू त्यस्तै हो मोबाइल सोबाइल भन्दा नि। हेर त फुरुक्क परेको। म त झर्न कि मलाई तानेको तानै गरेर।
पठाइदिनु है मोबाइल भन्छ।
ए ल ल ल ल।
हुन्छ हस् दिदी।
ल ल केटकेटीहरूलाई राम्रो उ गर। भर्ना गर्ने बेला भयो होइन, गर्यो कि गरी छैन, कहिलेसम्म छ?
भर्ना त अब मेरो यहाँ सेलरी आएपछि गर्ने होला।
खै दिदी पैसा भर्ना मैले हेर्नु न, अब मैले भिख मागेर ठगेर राखेको पैसा छैन, के गर्नु है दिदी, मसँग छैन पैसा, भर्ना गरेको छैन, देऊ किनेको छैन, दाइले कहिले पैसा पठाउलान् भनेर बसिरहेको छु।
कतिमा पढ्छ अरे बाबुले?
अहिले 8बाट 9मा हो।
ए
नौमा।
अब स्कुल फेर्न मिल्दैन नि, अब जहाँ जहाँ भर्ना गर्यौ 2 वर्ष त्यही हो, सोच विचार गरेर कता सहज हुन्छ त्यही हाल्नु।
नौमा।
9 र 10 त स्कुल फेर्नु मिल्दैन।
खोइ म त सरकारीमा हालिदिउँ, सरकारीमा हालिदिउँ पऱ्यो, त्यो तल एउटा सरकारी पनि राम्रो रहेछ, हालिदिउँ पऱ्यो भनेर आएको थिएँ।
सरकारीमा हालेर त कस्तो गाह्रो हुन्छ नि साबित्रा। हुन त अब तिम्रो पनि उ छैन, दाइ भरे दाइले हेल्प गर्ला नि बच्चाको लागि। सरकारीमा त भाइ मेरो बाबुले
ओ सरकारी भन्दा सरकारीमा बरु हालेर बरु ट्युसन राखिदिने क्या, बरु आनन्द ढुक्क बिहानदेखि बेलुकासम्म।
होइन नि दाइ, कति गाह्रो हुन्छ सरकारीमा त यिनीहरूलाई नेपाली बुझ्न त। मैले भोगेर चेत परेको छु साबित्रा। सकेसम्म चाहिँ विचार गर। अब सक्न के गर्छ बाबु, 8 क्लास भनेपछि। मेरो बाबु मैले 7मा हालेकी सरकारी स्कुल, बिचरा सक्दै सक्दैन, लेख्नै सक्दैनन्। इङ्ग्लिस
मेरो छोराले त सरकारीमा हाल्नु पर्यो भनेर विचार गरिरहेको छु मैले झन्।
हाम्रोलाई मिल्यो नि त 8 र 9। अब मैले नि 8 कक्षा सरकारी हाल्छु भनेको थिएँ, 7बाटै हालिदिएँ।
नेपाली त थोप्पो पनि आउँदैन।
तर 9 र 10लाई त झन् गाह्रो हुन्छ कि के भन्छ बाबुले।
अनि मेरो छोरो पनि उही त हो नि।
त्यही त नि, कस्तो गाह्रो हुँदो रहेछ नि। बरु पोहोरै हालिदिएको भए अहिले 8 कक्षा नेपाली पढ्थ्यो, 9 र 10 सजिलो हुन्थ्यो नि त। अब एक वर्षले कस्तो झ्याउ हुने भयो त नि।
नेपाली त।
अब मलाई कस्तो गाह्रो पार्यो भने यो अर्को वैशाखमा सर्नु परिहाल्छ त्यहाँबाट होइन।
अँ, तर गाह्रो चाहिँ एकदम बच्चाहरूलाई एकदम गाह्रो हुँदो रहेछ क्या इङ्ग्लिस बोर्डिङ पढेको त। हामीहरूको पोखरामा एकदम इङ्ग्लिस राम्रो हुन्छ कि पोखरामा इङ्ग्लिस झन् फिट्टै बुझ्दैन, लेख्नै सक्दैन भने।
अब त्यहाँबाट सर्ने, अब यो वैशाखमा सर्नु परिहाल्छ जसरी पनि।
इङ्ग्लिस मिडियमहरू छन् कि काठमाडौँमा हो, त्यो खोजेर हाल त ल।
होइन, सबैजना आउने, उहाँ चाहिँ किन नआउने हो फेरि? ल आउनुहोस् माथि, एकछिन रमाइलो गरौँ। हो त्यसरी फुरुक्क आइदिनु।
म त के भन्छ अनि अनुहार नि खुसी देखेँ अनि जितेँ भन्ने त भिडियो पनि हेरेँ, म त थाहै थिएन।
भिडियो नि हेर्नुभयो?
अँ, अनि भिडियो हेरेर यता हेरेको लाइभमा रहेछ।
आज
मैले त हेर्न नि पाएको छैन, भर्खर भर्खर काम सकेर निस्केको हो म त।
इङ्ग्लिस मिडियम।
म त दुई पाते हुँ, जता नि बोल्न पर्छ, म त बधाई सधाई नि दिन्न है।
त दाई दाई भन्छु दाईको माया लाउँछ, साबित्रा भन्छु सावित्राको माया लाउँछ।
होइन, म बोल्नुभयो।
त्यही भएर म त केही नि बोलिनँ यो विषयमा।
तपाईँ त टाढा मान्छे, मलाई त माया लाग्छ बेसरी। म त
अनि के
म आफै विपक्षमा छु।
के भयो त दाइ म दिदी?
मैले अहिलेसम्म पक्ष कुन हो विपक्ष कुन हो छुट्याउन सकेको छैन।
हो, त्यही हो त रहेछ। म त झन् दोचारे भइछु। आया।
दोचारे नि दिदी, दोचारे हो।
होइन।
दोचारे भयो नि फेरि मैले तिमीहरूलाई असर गर्दिनँ है।
आमामामा।
फेरि भरत दाईलाई नि गर्दिनँ, सावित्रालाई नि गर्दिनँ, मेरो अर्को मान्छेलाई नि गर्दिनँ,
अँ।
अब
कसैलाई गर्दिनँ।
सलिना सिस्टर किन नबोल्नु भएको?
त्यति यस्तो हो नि त, म चाहिँ त्यति यस्तो हो नि त, पक्ष विपक्ष भन्दा पनि अदालतबाट आएको निर्णयलाई
अँ, सिरोधारे हो।
अदालतबाट आएको निर्णयलाई सबैले सम्मान गर्नुपर्छ, त्यति हो।
सल्ना दिदी,
हो।
यहाँ पक्ष विपक्षको कुरै छैन।
सल्ना दिदी,
हजुर।
ए झ्या मान्छे, जाऊ त तिमी।
हजुर।
अँ, सम्मान गरिदिनु होला सबैजनाले मलाई होइन आजको लागि।
देखेपछि हँसिलो अनुहार देखिन्छ यार। म त फेरि के भन्छ भनेर कुलदुल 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 लाएको।
यस्तो नपाऊ।
अनि 10 गते हो फेरि उता भक्तपुरको भन्ने भएको थियो।
11 गते सुनेको थिएँ।
10 11 गते कता हो का? कहिले?
ठिकै छ।
10 गते हो, 10
घरपेटी
ठिकै छ,
गते
किन्न पनि पुग्दो रहेछ न है।
आफू सत्यमा बस्नुपर्छ, धैर्यता।
हो। ल ल, म झरेँ ल।
ओ दाइ, घरपेटी किन्न नि।
ए, त्यस्तो नकुरा नगर्नु न साबित्रा, नचाहिने कुरा गर्नु हुँदैन।
अँ। ए, मलाई बगाउला कि फुल बगाउनी नदीले, ए
आइपो आउनु।
आफू सधैँ हुनुपर्ने रहेछ क्या।
सावित्रालाई। सावित्रा के भन्छ अरे? मलाई बगाउला कि फुल बगाउनी नदीले भन्ने, अनि के हुन्छ त्यसको पछि नि हुन्छ कि हुन्न?
होइन, बडा नारायण दिदी कहाँ जानुभयो हौ आज?
ह्या हुँदैछ ल हुँदैछ ल ल ल
अजय अमर हौ जाए रौनायक छौ।
दिदी हस्पिटल।
गङ्गा जल निर्मल हुँदैछ ल ल ल गङ्गा जल निर्मल गरौँ अब। ओइ! भजन गाउँछौँ, नाच्नु छैन भिडियोमा आउनेहरू। लु, म त झर गई बाबै, झर गई, तिमीहरू रमाइलो गर। हेर त डिस्टर्ब आएको यो सलिनाको।
झरिसक्यो उहाँ।
अँ,
अझ डिस्टर्ब भयो।
ओ सलिना दिदीको त नेट कस्तो चल्दैन, बरु मेरो बाटै चलेछ।
अँ। ल त नि सावित्रा, म त्यही सोध्छु भनेर यसो चढी कि।
हुर हुर।
ल, आफ्नो ख्याल गर। बच्चालाई पढाउने विषयमा चाहिँ बाबुले सक्न के गर्छ, नेपालीमा कतिको ट्यालेन्ट छ। इङ्ग्लिस मिडियम स्कुल छन् भने इङ्ग्लिस मिडियम स्कुलमै हालिदेऊ है। ल।
अब यस्तो रहेछ क्या, अब यस्तो रहेछ क्या, त्यहाँ पनि अलिकति हल्का गरिदिइहाल्ने रहेछन् फिसहरू यतै त।
बाबाले गर्नु पर्ला दिदी, यसो बुझ भोलि
अनि त्यहाँबाट चाहिँ सरकारीमा हाल्दा पनि अब त्यो गाडी भाडा तिरेर पठाउँदा ओर्दा कुरो उयो पर्दो रहेछ क्या।
उयो हो, त्यसो हो भने नबिगार्नुहोस् त, किनकि अब 9 र 10 भनेको झन् एकदम गाह्रो समय हो होइन। एसईलाई हेल्प हुने ऊ हो नि त। त्यही भएर कि पोहोरै नेपाली पढाउन पाएको भए एक वर्षमा नेपाली सिकिहाल्थ्यो, अर्को वर्षबाट रटिन पाउँथ्यो।
बरु अलि दिन अलि दिन
त्यो त पाएन नि त बाबुले। त्यही भएर कि त बरु 6 7मै हाल्नु पर्दो रहेछ नेपाली स्कुल। 8मा पुगेपछि चाहिँ अलि सोच्न पर्छ। अब 9 क्लास पढ्नेलाई सक्दैन होला नेपालीबाट। पढाइ कस्तो छ फेरि, नेपाली मनपर्छ भन्ने त सक्छन्।
पढाइ त एकदम गतिलो छ, एकदम बामा एकतिर झगडा गर्ने अनि छोराछोरी चाहिँ मजाले पढाइ, पढ्न त ट्यालेन्ट,
नेपालीमै।
पढ्नको लागि त कुरै नगर्नु।
मलाई बगाउला नि अरूको घर बिगार्ने नदीले, कहिले अदालतको अरूलाई नै बगायो है मन्जु दिदी। अरे बगाएछ त नि के यहाँ त, म त चढिहालेँ म त। ओए, मेरा त सावित्रा भन्दा तिनीहरू प्यारा हुन् है यहाँ, मलाई यहाँ अप्ठ्यारा नपारो। म त अर्को पक्षको मान्छे चढेको मात्रै हो यहाँ।
ए उहाँ नाना आइराख्नु भएको रहेछ, मैले तान्न नि म हेर्दा नि नहेरिकन बसेँ।
म त यहाँ अर्को पक्षको मान्छे चढेको।
हाई दिजु, अहिले लाइन गइहाल्यो बोल्दा बोल्दै।
ए सुन्न, ए सुन्न, यो ध्रुव दाई भन्ने को चिन्छस् तैँले?
अँ।
हँ?
यहाँ यो बहिनीले तानेर नि।
नमस्कार दाई, मैले नमस्कार गर्नुपर्ने यार।
चिन्दिनँ भाइ, म कोही पनि चिन्दिनँ।
हजुर,
ध्रुव दाई भन्ने को हुन् थाहा छ?
सबैजनालाई नमस्कार।
हँ?
म चाहिँ खाना खाँदैछु।
को हुन् ध्रुव दाई भन्ने थाहा छ?
परेवा उडाएर बिरामी थिएँ, हस्पिटल गएर आएको सावित्री। त सन्चै छस् होला यिनीहरूले परेवाले
अनि के छ दिदीभाइ खबर? अनि यार बेपत्ता भयो त मान्छे यार, खै के यार, सन्चो
दम बनाइहाल्छन् परेवा
लाइनै छैन।
छैन, केही छैन यार।
उडाएर।
अनि